राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ नेपालका सम्पूर्ण शक्तिपीठहरूलाई यथोचित स्मरण गर्दै ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ एक युगमा एक पटक, इतिहासमा पहिलो पटक, हाम्रो जीवनकालमा पहिलो पटक, प्रथम पटक आयोजित यस विशाल यज्ञ अस्ति 26 गते विधिवत पूर्णाहुति भई यो विशाल समग्र कोटीहोमको समापन आज यो समारोह चलिरहेको छ। व्यासमा विराजमान परम पूज्य, परम आदरणीय, परम वन्दनीय ब्रह्मवादिनी भागवत मञ्जरी हामी सबैकी माता राधिका दासी माताज्यूको चरणमा दण्डवत प्रणाम नमन गर्न चाहन्छु। सबैप्रति धेरै आभारी, धेरै धेरै नमन, धेरै धेरै आभार सम्मान। र यहाँका स्थानीय टोल विकास संस्था आमा समूह धेरैजना हुनुहुन्छ, उहाँहरूलाई र यहाँ कोटीहोम टोल समिति यहाँको जमिन प्रदान गर्ने सबैजनाप्रति पनि ससम्मान अभिनन्दन सम्झन चाहेँ मैले उहाँहरूलाई। र विशेष गरेर हाम्रो सबै प्रसाद व्यवस्थापनमा होस्, भान्सा व्यवस्थापनमा होस्, गुरुहरूको व्यवस्थापनमा होस्, हरेक ठाउँमा होटल व्यवस्थापनमा होस्, आश्रमको व्यवस्थापनमा होस्, सबै क्षेत्रमा सहयोग गर्ने सबैलाई धन्यवाद अर्पण गर्दै हाम्रो कान्छी भागवत वाचिका अनुराधा पाण्डेज्यू, यसै गरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यू, दार्शनिक प्रवक्ता हाम्रो चैतन्य कृष्ण महाराजज्यू, यसै गरी गएर हाम्रो पराङ्कुश कृष्ण महाराजज्यू, दीनबन्धु पोखरेल वाचन पढ्ने दीनबन्धु पोखरेल गुरुदेव, सबै जो प्रवाचकहरू आउनुभयो, कथा प्रमुख वक्ताको रूपमा यहाँ आएर हामीलाई कथा प्रवचन सुनाउनु भयो र अन्य देश र विदेशबाट आउने साधु सन्त महात्मा कालिदास बाबादेखि कैलाशानन्द गिरिजी महाराजसम्म, जगद्गुरु काशी पीठाधीश्वर जगद्गुरु शङ्कराचार्यसम्म यहाँ आगमन भयो। धेरै पूर्व मेची महाकाली भारतदेखि र देश र विदेशबाट अन्तर्राष्ट्रिय जगतबाट समेत हाम्रा गुरुहरू सबैलाई म स्मरण गर्न चाहन्छु। कुनै कुनै कुरामा भुलचुक हुनसक्छ, क्षमा दिनुहुनेछ। र यहाँ सामान्य एउटा कागजको प्लास्टिक टिप्नेदेखि लिएर ठुला ठुला सन्त महन्तहरूको भूमिका निर्वाह गर्ने सबैप्रति धन्यवाद अर्पण गर्दै हाम्रो उद्घोषकको रूपमा कोष भारद्वाजज्यू, दीप काफ्लेज्यू, प्रदीप सिंह थापाज्यू, विष्णुमाया पौडेलज्यू, मालती पराजुलीज्यू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। यातायातको व्यवस्थापन मिलन रावल सर धेरै सहयोग मलाई गर्नुभयो र मेरा जति पनि सहकर्मी मित्रहरू Vishwaraj Giri sir, Vishnu Thapa sir, Vijay KC sir, Santosh Bhusal sir, Tanka Budhathoki sir, Tankamani Bhattarai sir, Lekhraj Dhakal sir, जति पनि हाम्रो अस्मिता मिस लगायत जति पनि हुनुहुन्छ उहाँहरूको नेतृत्वमा कर्म गर्ने मेरो सुनिल सर, उत्तम सरहरू, विनोद ढुङ्गानाजी लगायत जति पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ। त्यो चाहे भान्साको नेतृत्व गर्ने हाम्रो शुभजी, स्टोरको नेतृत्व गर्ने निर्पजी, समिधाको नेतृत्व गर्ने हाम्रो दिल सर, मनबहादुर लिम्बू सर, यसै गरी हस्तबहादुर लिम्बू सर अत्यन्तै कठिन रूपमा मैले यहाँ लिस्ट हेरेको छैन। र IT क्षेत्रमा मुकेश सर, गणेश सर धेरैजना हुनुहुन्छ। अकाउन्ट सेक्सनमा निलम मिस, रङ्गेला मिस लगायत सबैजना लाग्नु भएको छ। र हाम्रो रसिद सचिवालय होस् अथवा फ्रेम सचिवालय होस्, हरेक कलश सचिवालय होस्, रमेश विष्ट सरको टिम होस्, मन्जु मिसको, सावित्रा मिसको टिम होस्, हरेक कुरामा चाहिँ यहाँ खट्नु भएको छ, लाग्नु भएको छ। हिजोसम्म नगद रसिदबाट 6,76,06,358 रुपियाँ प्राप्त भएको छ दानबाट। हिजोसम्म नगद रसिदको क्युआरबाट 45,79,609 रुपियाँ प्राप्त भएको छ। हिजोसम्म नगद रसिदको चेकबाट प्राप्त दान राशि 22,09,626 रुपियाँ भएको छ चेकबाट। हिजोसम्म चरुबाट प्राप्त भएको चरु जौ तिलमा सँगै आएको पैसा 26,16,664 रुपियाँ प्राप्त भएको छ भने हिजोसम्म जिन्सीबाट प्राप्त दान राशि जिन्सी सामग्रीहरूमा सँगै पैसा मिसिएर आएको थियो 24,79,068 रुपियाँ प्रदान भएको छ, भक्तहरूले दिनुभएको छ। हिजोसम्म गोप्य दानबाट प्राप्त दान राशि यो अझै केही थप गर्न बाँकी छ, यो गोप्य दान केही अझै जम्मा गर्न बाँकी छ। यो 22,472 रुपियाँ र छुट्टै 25,000 रकम प्राप्त भएको छ र केही गोप्य दान अझै 30-40 हजारको रकम यो काउन्ट गर्न बाँकी, बाक्सा गोप्य दानका बाक्साहरू खोल्न बाँकी रहेको जानकारी मलाई प्राप्त भएको छ। र हिजोसम्मको नगद क्युआर चेक चरो जिन्सी गोप्य दानबाट प्राप्त जम्मा दान राशि 7,95,33,757, करिब करिब 8 करोड रुपियाँ आम भक्तहरूबाट दान प्राप्त भएको जानकारी यहाँहरूलाई मैले गराएँ। आजको छुट्टै त्यो हामीले पछि हरेक व्यक्तिको रसिद, हरेक व्यक्तिको नाम, हरेक कुराहरू हामीसँग कम्प्युटरमा पनि छ, रजिस्टरमा पनि छ, कम्प्युटरमा हरेक दिन इन्ट्री हुन्छ र यो हरेक व्यक्तिको नामावली त्यहाँ भेट्न पाउनुहुन्छ। र यहाँ कलशको डिटेल बाँकी छ। कलशबाट त्यो कलशको अझै केही बाँकी डिटेलहरू आउन पर्छ। हिजोसम्म कलश रसिदबाट नगद राशि यो छुट्टै हो, फेरि 66,53,011 रुपियाँ प्राप्त भएको छ। हिजोसम्म कलश रसिदबाट क्युआर राशि 8,53,700 भएर जम्मा जम्मी कलशबाट रकम, अब त्यो कलश खरिदेको रकम र त्यसमा केही गाडी भाडा, त्यसमा केही पूजनको खर्च सहित गरेर थोरै 1-2 सय रुपियाँ, 200-300 रुपियाँ कलशमा बढी रकम भक्तहरूले प्रदान गर्नुभएको थियो, खरिद गरिएको रकमभन्दा बढी, र त्यसबाट 75,06,711 रुपियाँ छुट्टै यो कलशबाट प्राप्त भएको छ। कलश खरिद रकम छुट्याएर अब बाँकी कति रकम त्यहाँ दान रकममा त्यो प्राप्त हुनेछ। त्यो सबै पत्रकार सम्मेलन गरेर, सार्वजनिक सुनवाई गरेर, अडिटसँग यो सबै कुराहरू बुझेर हरेक आजको सहित र भोलि पर्सि र केही रकमहरू केही नगरपालिकाबाट, केही गाउँपालिकाबाट, केही बाहिरका भक्तहरूले रकम बोलेर जानुभएको छ, त्यो केही रकम त्यो आउन बाँकी छ। त्यो पनि सम्पूर्ण डिटेलहरू लिएर यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ। यहाँहरूलाई कलशसहित र यो हामीसँग यो सबै लगभग लगभग 9 करोड हाराहारीमा नगद रकम यहाँ प्राप्त भएको यहाँहरूलाई जानकारी गराउँछौँ। खर्चको बारेमा त तिर्न धेरै ठाउँ छन्, सयौँ ठाउँमा छ, त्यो सबै व्यवस्थापन गरेर तिरनतारन भ्याएर खर्च कति भयो, अब बिलहरू विभिन्न लगभग लगभग 10-15 जिल्लाबाट बिल आउन बाँकी होला। ती सबै क्षेत्रबाट सामान्य सिओदेखि लिएर दुबोको मालासम्मका दुबोसम्म खरिद गरिएका बिलहरू आउन बाँकी नै छन्। अहिलेसम्म हामीले लगाउँदैछौँ। साँझसम्म भोलिसम्म गाडीका, यातायातका, तेलका यो भवसागरै भएको हुनाले त्यो सम्पूर्ण यो खर्च कति भयो भन्ने सोच्न पनि अझै एक महिना त्यो खर्चको मात्र डिटेल यहाँहरूलाई म वचन दिन्छु। असारभित्रै खर्च कति भयो, दान रकम कति भयो र यो दानबाट पनि सबै कुरा खर्चमा नलगाएर केही रकमलाई, थोरै भए पनि केही रकमलाई मामा घर आश्रमको लागि, छोरीको घर आश्रमको लागि, मानव सेवा फाउन्डेसनको यो आगामी कोटीहोमको लागि हजुरहरू सबैको दान केही न केही अंश ती अनाथ, गरिब, दुखी, असहाय बच्चाको लागि लगाउने प्रण पनि गर्दछु। जय बोले श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, आजको आनन्दको। सम्पूर्ण ज्येष्ठ नागरिकहरू, यहाँका धार्मिक स्थलका पदाधिकारीहरू, हाम्रो तालबाराई मन्दिरले, गुप्तेश्वर मन्दिरले, राम मन्दिर, पुम्दीकोट, सराङकोट मन्दिर, दुर्गा मन्दिर, यहाँका जति पनि स्थानीय समितिहरूले जुन सहयोग गर्नुभएको छ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मानव सेवा फाउन्डेसनको तर्फबाट यो सुरक्षित राख्नुहोला। 906 जनाले रक्तदान गर्नुभएको पनि यहाँहरूलाई मैले यो जानकारी पनि गराउन चाहेँ र विभिन्न ठाउँमा दुर्घटनाबाट अत्तालिएका व्यक्तित्वहरूलाई, रोगी व्यक्ति, रोगबाट ग्रस्त हुनुभएका व्यक्तित्वहरूलाई यो रगत पुगेको छ। जुन मन खोलेर यहाँहरूले सहयोग गर्नुभएको छ, एउटा हजुरआमाहरूले वृद्ध भत्ता समेत ल्याएर यहाँ दिनुभएको छ, एकल मातृशक्तिहरूले यहाँ ल्याएर दिनुभएको छ, शारीरिक रूपमा कमजोर हुनुभएका व्यक्तित्वहरूले पनि यहाँ ल्याएर दिनुभएको छ। समादरणीय मेरा प्यारा बुवा आमा, 7:30 भइसकेको छ। सबैलाई अब विभिन्न कुरो मेची महाकाली जान हतारै छ।
म चाहिँ लगभग हप्ता 10 दिन यतैतिरै छु है। हाम्रा पञ्चे बाजाका, नौमती बाजाका दाईहरू दिदीहरू सबैजना हाम्रा प्यारा साथीहरू, गुरुहरू, कलाकार साथीहरू झोला कुम्लाहरू कस्दै हुनुहुन्छ। अर्को कार्यक्रममा जाने तयारी हुँदैछ। हामी यहाँबाट हजुरलाई लगभग एक हप्ताभित्रै एकदमै छिटै नै विशाल यज्ञ हुँदैछ। त्यो कोटीहोम होइन, विशाल ऐतिहासिक मनोकामना पूर्ति र दुःख निवारण ज्ञान महायज्ञ एक महिनाको भित्रै अर्को यज्ञ हुँदैछ। यहाँहरूलाई कहाँ हुने, कति गतेबाट कहिलेसम्म हुने त्यो मैले केही दिनमा घोषणा गर्नेछु। यहाँहरूले अति सहयोग गर्नुभएको छ निस्वार्थ रूपमा। यो गर्मीमा, वर्षाको समयमा हरेक पटक साथ दिनुभयो। आगामी समयमा यहाँहरू सबैको ऐतिहासिक तवरले सम्मान र उच्च मूल्याङ्कन हुनेछ। कुनै पनि विषयमा कमी गरिने छैन। यहाँहरूलाई यहाँ समय स्थान यहाँहरूलाई हरेक कर्ममा, सम्मानका क्रममा हजुरहरू पछाडि भए तापनि सबैभन्दा अग्र स्थानमा यहाँहरूले मलाई साथ दिनुभएको छ। अझै सम्मानहरू बाँकी भएकालाई भोलि पर्सि आगामी दिनहरूमा पत्रकार सम्मेलन गर्दा, सार्वजनिक सुनवाई गर्दा, आगामी फेरि एक महिनापछि हुने कार्यक्रममा पनि बोलाई बोलाई अझै योभन्दा ठुलो मञ्चमा हजुरहरूलाई फेरि बोलाइनेछ। पोखरावासी आउनेलाई कतिवटा बस चाहिन्छ, निःशुल्क पठाउनेछु मैले। मिलन दाई कता जानुभयो? 20-22वटा 23वटा गाडी उहाँले दिनुहुन्छ, पैसा पछि तिर्दै गरौँला भनेको चाहिँ तेल हालियो, पैसा पछि भनेर अझै पनि हाँस्दै हुनुहुन्छ बिचरा। ठन्डा राम जोगी हुनुभयो, मभन्दा झन् बढी। राधे राधे। तर पनि अझै दान पनि गर्दै हुनुहुन्छ, बुवा आमालाई पनि ल्याएर दान, परिवारबाट पनि दान, बच्चाको नाममा पनि दान, सबै कुरा सुम्पिसक्नुभयो, केही बाँकी छैन। अब ललितपुर अब त्यो भएको जग्गा जमिन पनि अर्को यज्ञमा जाला जस्तो लाग्यो। अब महामण्डलेश्वर बन्नुपर्छ भनेर पाइन्ट र सर्टबाट अहिले कुर्ता र पाइजामामा आउनु भएको छ। अर्को कार्यक्रममा केमा देखिने? सबैको यहाँका दानवीर, आमा समूह, टोल विकास संस्था, युवा क्लब, मठ मन्दिर आयोजक समिति, हामी माताज्यू सबै हरेक अतिथि ल्याउनमा, दानवीर ल्याउनमा, सबै कुरा यो गर्नमा सबैको भूमिका छ। यदि कसैमा भुलचुक भएको छ भने आगामी दिनहरूमा पनि त्यो समय स्थान दिनेछौँ। मन नदुखाइदिनु होला। अब सानो सानो कुराहरूमा कहिले चित्त नदुखाइदिनु होला। कमी भएका छन् भने पनि ती हामीले सुधार्नेछौँ। अन्तिम दिनमा गुरुदेवले केही नराम्रा वचन पो भन्ने हुन् कि, कसैप्रति दुराग्रह पूर्वाग्रह, अब त कार्यक्रम सक्यो जे बोले पनि बोल्ने हुन् कि भन्ने सोच्नु होला, त्यस्तो छैन। सबैप्रति म सकारात्मक छु, सबैप्रति श्रद्धा अर्पण गर्दछु। कोही पनि रिसाउनु भएको छ भने हाँसेर खुसीका साथ आउनुहोला, भेटौँला, कुरा गरौँला र हरेक व्यक्तिसँग म सहज तरिकाले भेट्नेछु। सबैका व्यवहारहरू कोही बाँकी छन् भने पनि कसैले अन्यथा लिन पर्दैन, म जिउँदैछु। विजय कृष्णमूर्ति बाँचुन्जेलसम्म कसैको एक रुपियाँ खाँदैन, कसैलाई ठग्दैन, कसैको बरु 2-4 हजार बढी दिन्छ, कोही चिन्ता गर्न पर्दैन, कोही आत्तिन पर्दैन। सबैलाई भेटिसके, सबैलाई मिलाइसकेका पनि छु। अलिअलि 2-4 ठाउँ बाँकी होला, त्यो कोले मिलाएर मात्रै यहाँबाट हामी जानेछौँ। कोही आयोजक समिति पनि चिन्ता गर्न पर्दैन, कोही व्यवहार भएका मान्छेहरू पनि चिन्ता गर्न पर्दैन, कारोबार भएका पनि चिन्ता गर्न पर्दैन। म बाँचेको छु, फाउन्डेसन जीवित छ, मलाई साथ दिने सबै परिवारहरू जीवित हुनुहुन्छ। आगामी विशाल यज्ञ गरेर इतिहासमा 1008 कुण्डीय यज्ञ गर्ने सङ्कल्प त अस्ति मैले भनिसकेँ। अब 100 कुण्ड त यस्तो छ, अब 1000 कुण्डीय कस्तो होला। 84 को वैशाखमा पुनः अतिरुद्री विश्व कल्याण ज्ञान महायज्ञ, विराट ज्ञान महायज्ञ लिएर पोखरामा आउनेछु र बारम्बार हजुरको साथमा आउनेछौँ। आजीवन सदस्य जसले रसिद काट्नु भएको छ, जसको नाम रसिदमा छ, सबैलाई सम्झिनेछौँ, फोन गर्नेछौँ, बोलाउनेछौँ, फेरि पनि भेटघाट हुनेछ। यहाँहरू सबैको त्यो रकमले हामीलाई अब धेरै कार्यक्रम गर्नलाई, फेरि सयौँ बच्चाहरूको जीवन उकास्नको लागि, ती बुढा वृद्ध आमा बुवाहरू जो सडकमा बस्नुभएका थिए उहाँहरूको जीवनको लागि यो सबै खर्च पनि गरिनेछ। तसर्थ हाम्रो सङ्घर्षले आज होइन 15 वर्ष 20 वर्षदेखि सम्बन्ध गाँसेका व्यक्तिहरूले मलाई सहयोग गर्नुभयो। रामनानीवाला, फ्रेमवाला, मायाको चिनोवाला, साउन्ड सिस्टमवाला, यो टेन्ट पण्डालवालादेखि लिएर हरेक व्यक्तिहरू हुनुहुन्छ। यी दुबो दुबोवाला छैन। मलाई दुई चार खानालाई यज्ञ गर्न पर्ने, दान माग्न पर्ने, भिख माग्न पर्ने गर्न पर्दैन। तर सदैव हात थाप्दै समाजको लागि, धर्मको लागि, मातृभूमिको लागि, यो राष्ट्रको लागि गर्ने हो। जय बोले श्रीमद् भागवत भगवानको। अब यहाँ हाम्रो यज्ञका निर्देशकज्यू, सहनिर्देशकज्यू, संयोजकज्यू, हाम्रा जति पनि हुनुहुन्छ, महासचिवज्यू, सबैजना सहसचिव, उपसचिव सबैप्रति धेरै आभारी। शङ्कर गुरुले धेरै मलाई काँध थाप्नुभयो, युवक दाइले काँध थाप्नुभयो, आफ्ना सारा कुराहरू जति पनि दाईहरूले लाग्नुभयो।